मेरो बुवा खस्दा नि मलाई दुई तिनजना मान्छेहरू आएर के भन्यो भने, तिम्रो बुवा त साँच्चै धर्मी मान्छे थियो नि हौ, अनि साँच्चै किनभने उहाँले गरिबहरूलाई माया गर्थ्यो, नानीहरूलाई स्कुलहरू पढाइदिन्थ्यो, दानहरू दिनुहुन्थ्यो भनेर भन्नुभएको थियो कि। तर परमेश्वरको वचनले नि हामीहरूलाई राम्रो काम गर्यो भन्दैमा हामीहरूलाई धर्मी ठहराउँदैन, यो परमेश्वरको वचन हो। रोमी 3:21, 22, 23 तपाईँले पढ्नुभयो भने त्यहाँ के लेखेको छ भने कि अब चाहिँ परमेश्वरको धार्मिकता चाहिँ व्यवस्था बिना नै प्रकट गरिएको छ भनेर त्यहाँ लेखेको छ। सो धर्मी हुनु भनेको के हो? परमेश्वरसँग ठिकसँग सम्बन्धमा आउनु, राइट स्ट्यान्डिङ विथ गड। त्यो परमेश्वरको अगाडि ठिकसँग उभिनु पाउनु चाहिँ हामीहरूलाई धर्मी, अनि त्यो पनि येशू ख्रिस्टमाथि विश्वास गरेर मात्रै पाइन्छ। किनभने त्यहाँ चाहिँ धार्मिकता चाहिँ कसलाई दिइन्छ त भन्दाखेरि चाहिँ जसले प्रभु येशू ख्रिस्टको क्रुसको बलिदानलाई विश्वास गर्छ अनि ग्रहण गर्छ, बप्तिस्मा लिन्छ अनि आफ्नो जीवन अर्पण गर्छ, उनीहरूलाई चाहिँ परमेश्वर आफैले उहाँको धार्मिकता, उहाँको स्वयं आफ्नो धार्मिकता चाहिँ हामीहरूलाई गिफ्टको रूपमा उहाँले हामीलाई दिनुहुने रहेछ। जब हामी त्यो गिफ्ट पाउँछौँ, जब हामी त्यो धार्मिकता हामीहरू पाउँछौँ परमेश्वरबाट, सो हामीहरू परमेश्वरको अगाडि ठिक पनि बनिन्छौँ, ठिक भएर हामीहरू उभिन सक्छौँ अनि उहाँसँग हामीहरूको सम्बन्ध हामीहरू ठिक भएर जान्छ। अनि धेरैपल्ट इसाईहरूले चाहिँ के विचार गर्ने गर्छ भने कि इसाई भइसकेपछि, क्रिस्चियन भइसकेपछि राम्रो काम गर्नुहुन्छ, यो नराम्रो काम गर्नु हुँदैन भनेर कामहरूप्रति असल कामहरू गरेर हामीहरू चाहिँ अझै धर्मी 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 हुँदै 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 जाने भनेर विचार गर्ने गर्छ। तर त्यो परमेश्वरको वचनमा त्यसरी लेखेको छैन। जसले प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्छ तिनीहरू चाहिँ धर्मी ठहरिन्छ भनेर परमेश्वरको वचनले बताउँदछ। सो हामीहरू जब परमेश्वरले हामीहरूलाई जब धर्मी ठहराउनुहुन्छ उहाँमा विश्वास गरे बापत, तब मात्र चाहिँ हामीहरूले असल कामहरू गर्छौँ। सो असल कामहरू चाहिँ हामीहरू किन गर्छौँ भन्दाखेरि चाहिँ किनभने हामीहरू चाहिँ धर्मी ठहरिएकाहरू हौँ। हामीहरू असल काम गरेर धर्मी ठहरिने होइन, तर हामीहरू धर्मी भएको कारणले गर्दाखेरि हामीहरू असल कामहरू गरेर जान्छौँ। त्यसै कारणले गर्दाखेरि जब हामीहरू असल कामहरू गर्छौँ तब हामीहरूले सबै कामहरूबाट परमेश्वरलाई नै हामीले महिमा दिन्छौँ। याद गर्नुहोस्, येशूले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ र उहाँकोमा तपाईँको लागि ठुलो योजना उहाँले राख्नु भएको छ। अनि तपाईँले प्रभु येशू ख्रिस्टको बारेमा अझ चिन्न र जान्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि फलो फर मोर। अनि म तपाईँलाई फेरि पनि भेट्नेछु।